नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा हामी अङ्ग्रेजीमा कसरी प्रश्न गर्ने भन्ने विषय सिक्नेछौँ। अङ्ग्रेजीमा प्रश्न गर्न जान्नु भनेको राम्रो अङ्ग्रेजी बोल्नका लागि एकदम महत्त्वपूर्ण कुरा हो। चाहे तपाईँ दिनौँ सामान्य कुराकानी गर्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ वा कुनै औपचारिक कुराकानी गर्दै हुनुहुन्छ भने सही तरिकाले प्रश्न गर्न जान्न अनिवार्य हुन्छ। यस भिडियोमा हामी यस नो क्वेसन्स, हो होइन उत्तर आउने प्रश्नहरू र डब्लुएच क्वेसन्स कसरी, किन, कहाँ, को, कहिले आदि प्रयोग गरेर सोधिने प्रश्नहरूका बारेमा बुझ्नेछौँ। साथै हाम्रो दैनिक जीवनमा उपयोग हुने केही उदाहरणहरू पनि सिक्नेछौँ जसले तपाईँको अङ्ग्रेजी अझ राम्रो बनाउनेछ। यदि तपाईँ अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सिकेका कुराहरू अभ्यास गर्न नबिर्सनुहोला। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो प्रश्न रहेको छ, तपाईलाई चिया मनपर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। तपाईको छिमेकी, तपाईको आफन्त अथवा कोही कसैलाई पनि साथीभाइलाई तपाईलाई चिया मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने इङ्ग्लिसमा? Do you like tea? Do you like tea भनेर हामीले सोध्न सक्छौँ। टी भनेको के हो त? चिया। लाइक भनेको मन पर्नु। Do you like tea? तपाईलाई चिया मनपर्छ? Do you like tea भनेर हामीले सोध्न सक्छौँ। तपाईँ विवाहित भएको हो अथवा तपाईँ विवाहित हो भनेर सोध्नु पर्यो भने अङ्ग्रेजीमा कसरी सोध्ने भन्दाखेरि are you married? Are you married? तपाईँ विवाहित हो? Are you married भनेर हामीले सोध्न सक्छौँ। म्यारिड भनेको के हो त? विवाहित। विवाह भएकोलाई म्यारिड भनिन्छ। Are you married? तपाईँ विवाहित हो भनेर हामीले सोध्न सक्छौँ। अर्को रहेको छ, तपाईँको दाजुभाइ दिदीबहिनी छन् भनेर सोध्नु पर्यो। उनीहरूको परिवारको बारेमा, उनको परिवारको के कति छन्, सदस्यहरू कति छन् भनेर चाहिँ अङ्ग्रेजीमा सोध्नु पर्यो भने कसरी सोध्ने? आफ्नो साथीहरूलाई चाहिँ इङ्ग्लिसमा तपाईँको दाजुभाइ अथवा तिम्रो दाजुभाइ दिदीबहिनीहरू छन् कि छैनन्, कति छन् भनेर चाहिँ सोध्नु पर्यो। छन् कि छैनन् भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने? Do you have siblings? Do you have siblings? तपाईँको दाजुभाइ दिदीबहिनीहरू छन् भनेर सोध्न सकिन्छ। सिब्लिङ्स भनेको के हो त? दाजुभाइ अथवा दिदीबहिनी। दाजुभाइ अथवा दिदीबहिनीलाई इङ्ग्लिसमा सिब्लिङ्स भनिन्छ। ह्याभ भनेको सँग। Do you have siblings? तपाईँको दाजुभाइ अथवा दिदीबहिनीहरू छन् भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ पौडी खेल्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ खोलामा अथवा कुनै नदीमा अथवा स्विमिङमा चाहिँ तपाईँहरू पुलमा चाहिँ पौडिन जाँदै हुनुहुन्छ, त्यहाँ पौडी खेल्न जाँदै हुनुहुन्छ खोलामा भनेपछि साथीलाई अथवा जो कसैलाई पनि सोध्न पर्यो, तिमी पौडिन सक्छौ अथवा तपाईँ पौडिन सक्नुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने? Can you swim? Can you swim? तपाईँ अथवा तिमी पौडी खेल्न सक्छौ, तपाईँ पौडी खेल्न सक्नुहुन्छ भनेर हामीले भन्न सक्छौँ। Can you swim? So swim भनेको के हो त? पौडिनु। स्विम भनेको के हो त? पौडिनु। क्यान भनेको सक्नु, यु भनेको तपाईँ अथवा तिमी। Can you swim? तपाईँ पौडी खेल्न सक्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ अथवा तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भनेर सोध्नु पर्यो। तिमी अङ्ग्रेजी बोल्न सक्छौ, बोल्छौ भनेर चाहिँ साथीहरूलाई सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने? Do you speak English? Do you speak English? तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ अथवा बोल्न सक्नुहुन्छ भनेर हामीले भन्न सक्छौँ। तपाईँ विद्यार्थी हुनुहुन्छ भनेर अङ्ग्रेजीमा प्रश्न गर्नु पर्यो। कसरी प्रश्न गर्ने अथवा तिमी विद्यार्थी हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि are you a student? Are you a student? तपाईँ विद्यार्थी हो, तपाईँ विद्यार्थी हुनुहुन्छ, are you a student भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै तपाईँ कहिले विदेश जानुभएको छ भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो। तपाईँ कहिले विदेश जानुभएको छ भनेर प्रश्न गर्नु पर्यो भने अब इङ्ग्लिसमा कसरी प्रश्न गर्ने, क्वेसन गर्ने त भन्दाखेरि have you ever travelled abroad? Have you ever travelled abroad? तपाईँ कहिले विदेश जानुभएको छ? सो ट्राभल भनेको के हो त? यात्रा गर्नु। अब्रोड भनेको के हो त? विदेश। Have you ever travelled abroad भनेर हामीले क्वेसन गर्न सक्छौँ। त्यस्तै तपाईँ कहिले विदेश जानुभएको छ जस्तो अर्को तपाईँलाई किताब पढ्न मन पर्छ भनेर सोध्नु पर्यो। उसको इच्छा चाहना बुझ्नु पर्यो, सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने? तपाईलाई किताब पढ्न मन पर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Do you like reading books? Do you like reading books? तपाईलाई किताब पढ्न मन पर्छ? Do you like reading books भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो रिडिङ भनेको के हो त? पढ्नु। बुक्स भनेको किताबहरू, लाइक भनेको मन पर्नु। Do you like reading books? तपाईलाई किताब पढ्न मन पर्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ नेपालबाट हुनुहुन्छ अथवा नेपालबाट आउनुभएको हो भनेर चाहिँ सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने? Are you from Nepal? Are you from Nepal? अथवा चाहिँ तपाईँ इन्डियाबाट हो अथवा भारतबाट हो भनेर सोध्नु पर्यो। तपाईँ अस्ट्रेलियाबाट हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Are you from Australia? Are you from Nepal? Are you from India भनेर चाहिँ यसरी हामीले प्रश्न गर्न सक्छौँ। तपाईलाई गीत गाउन मनपर्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you like singing? Do you like singing? तपाईलाई गीत गाउन मनपर्छ? सिङ्गिङ भनेको के हो त? गीत गाउनु। सिङ्गिङ भनेको के हो त? गाउनु। Do you like singing? तपाईलाई गीत गाउन मनपर्छ? सो लाइक भनेको मन पराउनु। Do you like singing भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै तपाईँ चाँडै उठ्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ बिहानमा अथवा बिहानमा चाँडै उठ्नुहुन्छ भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने त भन्दाखेरि जस्तै do you wake up early? Do you wake up early? तपाईँ चाँडै उठ्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। वेकअप भनेको के हो त? उठ्नु। उठ्नुलाई इङ्ग्लिसमा वेकअप भनिन्छ। अर्ली भनेको छिट्टै, चाँडै। Do you wake up early? तपाईँ चाँडै उठ्नुहुन्छ भनेर सोध्न सकिन्छ। तपाईँ दैनिक व्यायाम गर्नुहुन्छ अथवा दैनिक कसरत गर्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। अब इङ्ग्लिसमा कसरी सोध्ने त? Do you exercise daily? Do you exercise daily? तपाईँ दैनिक व्यायाम गर्नुहुन्छ। एक्सर्साइज भनेको के हो त? व्यायाम, कसरत है त। एक्सर्साइज भनेको व्यायाम, कसरत, डेली भनेको दैनिक। Do you exercise daily? तपाईँ दैनिक व्यायाम गर्नुहुन्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै तपाईँ कफी खानुहुन्छ भनेर सोध्नु पर्यो। अब इङ्ग्लिसमा कसरी सोध्ने? Do you drink coffee? Do you drink coffee? तपाईँ कफी खानुहुन्छ, कफी पिउनुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। ड्रिङ्क भनेको पिउनु, कफी भनेको कफी नै भइहाल्यो। Do you drink coffee? तपाईँ कफी खानुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ आज व्यस्त हुनुहुन्छ, तपाईँ आज व्यस्त हुनुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने? Are you busy today? Are you busy today? तपाईँ आज व्यस्त हुनुहुन्छ भनेर प्रश्न गर्न सकिन्छ। सो बिजी भनेको के हो त? व्यस्त। टुडे भनेको आज। Are you busy today? तपाईँ आज व्यस्त हुनुहुन्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। तपाईँ टिभी हेर्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ टिभी हेर्नुहुन्छ भनेर आफ्नो घरमा आएको पाहुना गेस्टहरू कसैलाई सोध्नु पर्यो भने कसरी सोध्ने? Do you watch TV? Do you watch TV? तपाईँ टिभी हेर्नुहुन्छ भनेर हामीले सोध्न सकिन्छ। अर्को त्यस्तै छ, तपाईँले दिउँसोको खाना खानुभयो भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने? Have you eaten lunch? Have you eaten lunch? तपाईँले दिउँसोको खाना खानुभयो भनेर हामीले सोध्न सक्छौँ। सो इटन भनेको खाना खानुभयो, लन्च भनेको के हो त? खाना। इटन भनेको खानुभयो, लन्च भनेको खाना। Do you eaten lunch? तपाईँले दिउँसोको खाना खानुभयो। सो दिउँसोको खानालाई इङ्ग्लिसमा लन्च भनिन्छ है। लन्च भनेको दिउँसोको खाना। तपाईँ खाना पकाउनुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने? Do you cook food? Do you cook food? तपाईँ खाना पकाउनुहुन्छ। सो कुक भनेको के हो त? पकाउनु। फुड भनेको खाना। Do you cook food? तपाईँ खाना पकाउनुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। यी जति पनि क्वेसनहरू, अङ्ग्रेजी प्रश्नहरू छन्, यी प्रश्नहरू तपाईँ दैनिक रूपमा बोल्दाखेरि एकदमै धेरै नै तपाईँले प्रयोगमा ल्याउनुभयो, यसलाई प्र्याक्टिस गर्नुभयो, कुराकानी गर्दाखेरि प्रयोग गर्नुभयो भने तपाईँलाई भोलिको दिनमा इङ्ग्लिस बोल्नका लागि, अङ्ग्रेजीबाट प्रश्न गर्नका लागि एकदमै सजिलो हुन्छ। त्यसैले धेरैभन्दा धेरै यी क्वेसनहरू, यी प्रश्नहरूलाई रिपिट गरेर हेर्नुहोला र याद गर्नुहोला है त। त्यस्तै तपाईँ हरेक दिन काममा जानुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ हरेक दिन काममा जानुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने? Do you go to work every day? Do you go to work every day? तपाईँ हरेक दिन काममा जानुहुन्छ भनेर हामीले सोध्न सकिन्छ। वर्क भनेको के हो त? काम। गो भनेको जानु, वर्क भनेको काम, एभ्री भनेको हरेक, डे भनेको दिन। Do you go to work every day? तपाईँ हरेक दिन काममा जानुहुन्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै तपाईँलाई चिसो लागिरहेको छ, तपाईँलाई जाडो भएको छ भनेर सोध्नु पर्यो, रुगा लागेको छ भनेर सोध्नु पर्यो भने कसरी प्रश्न गर्ने त इङ्ग्लिसमा भन्दाखेरि are you feeling cold? Are you feeling cold? तपाईँलाई चिसो महसुस भइरहेको छ अथवा तपाईँलाई जाडो भएको छ भनेर हामीले भन्न सक्छौँ। Are you feeling cold? Feeling भनेको महसुस गर्नु, कोल्ड भनेको जाडो, चिसो। Are you feeling cold? तपाईँलाई चिसो लागिरहेको छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै तपाईँ दैनिक नुहाउनुहुन्छ, तपाईँ दैनिक नुहाउनुहुन्छ भनेर सोध्नु पर्यो। कसरी प्रश्न गर्ने? Do you take a bath daily? Do you take a bath daily? तपाईँ दैनिक नुहाउनुहुन्छ भनेर प्रश्न गर्न सकिन्छ। सो टेक भनेको के हो त? नुहाउनु। बाथ भनेको नुहाउनु अथवा दैनिक, डेली भनेको के हो त? दैनिक। So do you take a bath daily? Bath भनेको नुहाउनु है त, डेली भनेको दैनिक। Do you take a bath daily? तपाईँ दैनिक नुहाउनुहुन्छ भनेर भन्न सकिन्छ। सो टेक भनेको खासमा एक्चुअली के हो त? लिनु अथवा दैनिक रूपमा गर्नु। तपाईँ अफिसमा काम गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी प्रश्न गर्ने? Do you work in an office? Do you work in an office? तपाईँ अफिसमा काम गर्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। Do you work in an office? Work भनेको काम, एन अफिस भनेको अफिसमा। Do you work in an office? तपाईँ अफिसमा काम गर्नुहुन्छ। तपाईँले गृह कार्य सक्नुभयो भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने? Have you completed your homework? Have you completed your homework? तपाईँले गृह कार्य सक्नुभयो भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो कम्प्लिटेड भनेको पुरा गर्नु, होमवर्क भनेको के हो त? गृह कार्य। Have you completed your homework? तपाईँले गृह कार्य सक्नुभयो भनेर प्रश्न गर्न सकिन्छ। त्यस्तै तपाईँलाई प्रविधिमा रुचि छ भनेर सोध्नु पर्यो। कसरी प्रश्न गर्ने त भन्दाखेरि are you interested in technology? Are you interested in technology? तपाईँलाई प्रविधिमा रुचि छ भनेर हामीले सोध्न सक्छौँ। तपाईँलाई प्रविधिमा रुचि छ भनेर चाहिँ सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने? Are you interested in technology? Are you interested in technology भनेर हामीले क्वेसन प्रश्न गर्न सक्छौँ। सो इन्ट्रेस्टेड भनेको चाहना, रुचि, टेक्नोलोजी भनेको प्रविधि। Are you interested in technology? त्यस्तै तपाईँलाई जाभा सिक्न मन छ अथवा जाभा कोडिङ प्रोग्रामिङ सिक्न मन छ भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने कसरी सोध्ने? Do you want to learn Java? Do you want to learn Java? तपाईँलाई जाभा सिक्न मन छ? Do you want to learn Java? तपाईँलाई जाभा सिक्न मन छ भनेर सोध्न सकिन्छ। सो लर्न भनेको के हो त? सिक्नु। वान्ट भनेको चाहना, जाभा भनेको एउटा programming language. Do you want to learn Java? तपाईँको काम गाह्रो छ भनेर सोध्नु पर्यो। तपाईँको काम गाह्रो छ, अप्ठ्यारो छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? Is your job difficult? Is your job difficult? तपाईँको काम गाह्रो छ भनेर सोध्न सक्छौँ। सो जब भनेको के हो त? जागिर अथवा काम। डिफिकल्ट भनेको गाह्रो। डिफिकल्ट भनेको के हो त? गाह्रो। So is your job difficult? तपाईँको काम गाह्रो छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.